कतिको भिड हुन्छ त गरिमा श्रेष्ठ हस्पिटलमा हुनुहुन्छ भनेपछि क्लाइन्टहरू बिरामी नभइकन आएर बस्ने छ कि छैन त?
मेन चाहिँ अफोर्ड, जसले अफोर्ड गर्न सक्दैन होइन, उहाँहरूलाई चाहिँ मेन टार्गेट गरेर बनाएको। खै मेरो सुन्दरताको राज त इभन मलाई पनि थाहा छैन, मेबी तपाईँको हेर्ने आँखा ब्युटिफुल आइज भएर होला होइन।
हजुर।
सनस्क्रिन चाहिँ म इभन घर बस्दा म यस्तो सनस्क्रिनको अब्सेस्ड छु, म नाइटमा पनि सनस्क्रिन लाउँछु कि। फोकस गरेको चाहिँ मैले स्टरलाइजेसनको लागि हो, त्यो चाहिँ एज अ प्रेसर कुकर नै हो, प्लस मटेरियलहरू पनि चाहिँ हामीले राम्ररी चुज गराएको छ। सो हामी चाहिँ फलाटिनको कपडा प्लस अरू किन युज गरेको भन्दाखेरि चाहिँ फलाटिनको कपडा चाहिँ हामीले जुनै पनि लोकल सपहरूमा किन्न पाउँछन्।
हेलो नमस्कार दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ इटिभी नेपाल र साथमा छु म अनिता। आजको हाम्रो यस एपिसोड भने बिल्कुलै फरक हुनेछ किनकि हाम्रो साथमा आज निकै नै ब्युटिफुल गेस्ट हुनुहुन्छ होइन। उहाँ चाहिँ मोडल पनि हुनुहुन्छ प्लस डक्टर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मोडल एन्ड डक्टर गरिमा श्रेष्ठजी। उहाँलाई हाम्रो यस एपिसोडमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते सबैजनालाई।
हजुर, ओके, हजुर चाहिँ प्रोफेसन वाइज डक्टर पनि हुनुहुन्छ होइन, मोडल पनि हुनुहुन्छ।
हजुर,
कसरी चाहिँ यो लाइफलाई चाहिँ होइन ब्यालेन्समा लगिराख्नु भएको छ त?
गाह्रो त गाह्रो छ, निकै नै गाह्रो छ, because डक्टरको लाइफ त हेक्टिकै हुन्छ होइन। अनि अब जे होस् आफूले टाइम पाएर इक्वली स्केड्युल मिलाउँदै गइरहेको छु।
ओके, मनमा लागेको क्वेसन चाहिँ एउटा उठाउन चाहेँ है।
हजुर,
पक्कै पनि यहाँनिर केटा एङ्कर भएको भए चाहिँ सोध्नुहुन्थ्यो क्या, कतिको भिड हुन्छ त गरिमा श्रेष्ठ हस्पिटलमा हुनुहुन्छ भनेपछि क्लाइन्टहरू बिरामी नभइकन आएर बस्ने छ कि छैन त?
त्यस्तो त अहिलेसम्म थाहा पाएको त छैन, अब खै।
हजुर, ओके, होइन एउटा हुन्छ नि अब ब्युटिफुल लेडी देखेपछि चाहिँ अभियसली केटाहरू त पछि लागिहाल्छन् होइन। यो चाहिँ अपार्ट फ्रम जोक है, जोक थियो यो चाहिँ है, जोक भन्नाले सिरियसली पनि थियो।
हजुर हजुर
यो हजुर चाहिँ अहिले एकदमै चर्चा आइरहेको कारण चाहिँ अब इन्डियामा अस्ति भर्खर मात्रै रिलिज भएको फिल्म प्याडम्यान होइन।
हजुर
ओके, हजुरले प्याड पनि बनाउनु भएको छ होइन, रियुजेबल प्याड है।
हजुर हजुर।
प्याडको कारणले चाहिँ एकदमै चर्चामा आउनुभएको छ। यो प्याडको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न त।
अहिले चाहिँ रियुजेबल सेनिटरी प्याड चाहिँ मैले जुन बनाएको चाहिँ अब मेन चाहिँ अफोर्ड, जसले अफोर्ड गर्न सक्दैन होइन, उहाँहरूलाई चाहिँ मेन टार्गेट गरेर बनाएको। अब धेरै देखाएको छु मैले हाम्रो नेपालमै कतिजना फिमेलहरू हुनुहुन्छ जुन सेनिटरी प्याडको बारेमा थाहा पनि छैन र मेन्स्ट्रुअल हाइजिनको बारेमा थाहा पनि छैन। त्यो चाहिँ मैले आफू डक्टर भएको कारणले र हेल्थको बारेमा थाहा भएको कारणले चाहिँ मैले अब यसको बारेमा अलिकति रिसर्च गरेर चाहिँ जसलाई अफोर्ड गर्न सकिन्छ, जसले अब अफोर्ड गर्न सक्दैन, जसलाई हेल्थको हाइजिनको बारेमा म्यानेजमेन्टको बारेमा थाहा छैन, त्यसको बारेमा चाहिँ अलिकति अब रिसर्च गरेर त्यही फिमेललाई धेरै टार्गेट गरेर चाहिँ मैले यो रियुजेबल सेनिटरी प्याड चाहिँ अहिले यो बनाएको हो।
हजुर,
अनि अब त्यही त्यसकै बारेमा नै हो।
ओके, यो जब प्याड बनाउनु भयो होइन, यो बनाउँदाखेरि चाहिँ कतिको कमेन्टहरू होइन, कतिको फिडब्याक चाहिँ आएको छ त अब हाम्रो जो जसले सुन्नुभएको छ यो कुराको बारेमा?
हजुर हजुर, अब यसको फिडब्याक त राम्रै नै आइरहेछ अहिलेसम्म होइन। अहिलेसम्म चाहिँ फिडब्याक जो जसले थाहा भएको छ, थाहा भएको मान्छेहरूलाई चाहिँ युजली पोजिटिभ फिडब्याकहरू, पोजिटिभ मलाई मेसेजहरू चाहिँ आइरहेको छ। र मान्छेहरू धेरैजना मान्छेहरू पनि अहिले चाहिँ रियुजेबल कसरी हुन्छ र कसरी हाइजिन मेन्टेन गर्ने मेन चाहिँ त्यो कुरामा नै फोकस गरेर मेसेजहरू चाहिँ पोजिटिभ मेसेज नै आइरहेको छ।
ओके, यो प्याडको कन्सेप्ट चाहिँ कहाँबाट आयो त होइन? युजली सेनिटरी प्याडहरू पनि छ होइन, जुन चाहिँ हामी युज गर्छौँ, थ्रो गर्छौँ, त्यो पनि छ।
हजुर हजुर
तर यो रियुजेबल प्याडको कन्सेप्ट होइन, how is different के, कसरी चाहिँ डिफ्रेन्ट भयो र किन चाहिँ यो रियुजेबल प्याड बनाउनु चाहिँ जरुरी थियो?
हजुर हजुर। अब जरुरी चाहिँ किन भन्दाखेरि हाम्रो नेपालमा चाहिँ के हो भन्दाखेरि यो थ्री वेली छ कि एउटा चाहिँ रियुजेबल भयो, एउटा चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली प्लस हेल्दी पनि छ। अब हाम्रो बजारमा पाउने सेनिटरी न्यापकिन चाहिँ अब सबैले अफोर्ड गर्न सक्नुहुन्न, हाम्रो नेपालमा हाम्रो मोस्टली एसियन कन्ट्रीमा नै अफोर्ड गर्न सक्नुहुन्न अलमोस्ट धेरै पर्सेन्टेज अफ फिमेल होइन। अनि यो चाहिँ टार्गेट गरेको जसले अफोर्ड गर्न सक्नुहुन्न र घरमै हामीले पाउने मटेरियल नै हामीले युज गरेको छौँ होइन। अनि यो रियुजेबल कसरी गर्न सकिन्छ र यो कसरी हाइजेनिक वेमा रियुज गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ कुन वेले हामीले अब फेरि रियुज गर्ने र कसरी अब म्यानेज गर्ने, स्टेरिलिटी मेन भनिन्छ, स्टेरिलिटी मेन्टेन गर्ने होइन।
हजुर,
अब हामीले त बजारमा पाउने सेनिटरी न्यापकिन त प्लास्टिकको हुन्छ होइन, यो त युज एन्ड थ्रो हो, तर हाम्रो चाहिँ कपडाको हो। सो यसलाई चाहिँ धोएर अब सुकाएर घाममा, प्लस त्यो मात्र नभएर अब घाममा सुकाएर अन्ली अब 5-10% चाहिँ ब्याक्टेरिया मर्छ होइन। तर हामीले त मेन भनेको हामीले हाइजिन मेन्टेन गर्नको लागि चाहिँ कुनै हिटले ब्याक्टेरिया मार्नु पऱ्यो। एक्चुली युज गरिसकेपछि चाहिँ हामीले जुन हाम्रो हस्पिटल इक्विपमेन्टहरू हुन्छ होइन, कुनै पनि सर्जिकल इन्स्ट्रुमेन्ट हुन्छ, हामीले चाहिँ त्यसलाई उसलाई स्टरलाइज गर्नको लागि चाहिँ हामीले छुट्टै एउटा होममेड अटोक्लेभ लाइक हस्पिटलमा चाहिँ अटोक्लेभै हुन्छ होइन, तर हाम्रो कुनै गाउँघरतिर चाहिँ अटोक्लेभ नभएको ठाउँमा चाहिँ होममेड अटोक्लेभ एज प्रेसर कुकरलाई मानिन्छ कि।
हजुर
अनि त्यसरी नै मैले चाहिँ प्याडलाई चाहिँ कसरी रियुजेबल गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई घरमै एज अ होममेड अटोक्लेभ यहाँ चाहिँ प्रेसर कुकरमा सिठी लगाएर प्याडलाई चाहिँ ब्याक्टेरिया 100% ब्याक्टेरिया किल गरेर चाहिँ हाइजिनिक वेमा युज गर्न सकिन्छ भन्ने चाहिँ मेरो कन्सेप्ट हो।
हजुर।
त्यही नै त्यसरी नै यो रियुजेबल भएको हो।
वेल गरिमाजी, तपाईँले भनिहाल्नुभयो होइन, योलाई चाहिँ हामीले स्टेरिलाइज गर्नलाई चाहिँ एउटा प्रेसर कुकरको युज गर्नुपर्छ भनेर। तर हाम्रो यो सोसाइटीमा चाहिँ कस्तो छ भने मेन्सुरेसनलाई चाहिँ एकदमै नराम्रो प्रथा होइन। अब मेन्सुरेसन भएको त्यो कपडा नै अगाडि राख्यो भने पनि अब लुकाउने होइन, त्यस्तो सुकाएको ठाउँबाट पनि लुकाइदिने, घाममा त कतिमा सुकाउँदै सुकाउँदैनन् है मान्छेहरू, त्यस्ता पनि छन् हाम्रोमा।
हजुर,
अब जस्तै हजुरले कुकरमा राखेर स्टेरिलाइज गर्ने भन्नुभयो, त्यही कुकरमा खाना पकाएर खानुहुन्छ कि हुँदैन त?
हजुर,
अब मान्छेहरूले त्यस्तो सोचाइ पनि हुन्छ नि त, एउटा कपडा होइन एउटा प्याड चाहिँ स्टेरिलाइज गर्न why to use cooker भन्ने पनि सोचाइ हुन्छ।
हजुर, हजुर, हजुर।
कस्तो छ यो प्रोसेस होइन, कसरी गर्ने एकचोटि बताइदिनुहोस् न त।
यो सेनिटरी प्याड चाहिँ मैले डाइरेक्टली प्रेसर कुकरमा राख्ने चाहिँ भनेको होइन, because pressure cooker already एउटा मिडियम हो जुनले चाहिँ ब्याक्टेरियालाई किल गर्छ भनिसकेको छु, लाइक अटोक्लेभ, होममेड अटोक्लेभ होइन। यो चाहिँ प्रेसर कुकर आफै नै एउटा माध्यम हो जुनले चाहिँ ब्याक्टेरिया किल गर्छ। सो अभियसली त्यहाँ ब्याक्टेरिया हुँदैन। तर यो सेनिटरी प्याडलाई चाहिँ मैले डाइरेक्टली राख्ने पनि भनेको होइन। अभियसली सेनिटरी प्याडलाई डाइरेक्टली प्रेसर कुकरमा राख्यो भने त अलरेडी इन्फेक्सन हुन्छ होइन, यो धेरै इन्फेक्सन्स हुन्छ जुन ब्याक्टेरियाहरू धेरै नै हुन्छ सेनिटरी प्याडमा, सो त्यो पनि स्प्रेड हुन्छ प्रेसर कुकरमा। मैले चाहिँ डाइरेक्टली राख्ने भनेको चाहिँ होइन। सो एउटा कुनै पनि प्लास्टिक ब्यागभित्र बाँधेर प्रेसर कुकरमा अलिकति पानी राखेर त्यसलाई चाहिँ सिटी लगाइदिने चाहिँ भनेको हो। त्यो डाइरेक्टली सेनिटरी प्याडलाई चाहिँ डाइरेक्टली युज सेनिटरी प्याडलाई चाहिँ डाइरेक्टली प्रेसर कुकरमा चाहिँ राख्ने होइन, because infection हुने चान्स अझै धेरै छ। खाने पनि कोही मान्छेले फेरि युज गर्न सक्ला, किनभने प्रेसर कुकर त अभियसली एउटा मिडियम हो जुन ब्याक्टेरियाले 100% किल गर्छ। सो त्यसलाई फेरि युज गर्न सकिँदैन, त्यो प्रेसर कुकरलाई फेरि हामी खानालाई युज गर्न सकिँदैन त भन्न मिल्दैन। तर डाइरेक्टली म युज गरौँ यो सेनिटरी प्याड, युज सेनिटरी प्याडलाई चाहिँ डाइरेक्टली प्रेसर कुकरमा राख्नु पनि भन्दिनँ। यसलाई चाहिँ कभर्ड वेमा कसरी हुन्छ, एउटा प्लास्टिकको ब्याग जुनै पनि ब्यागमा कभर गरेर र पानी राखेर सिटी लगाउने मात्र भनेको, खुला तरिकाले चाहिँ नराख्ने।
ओके, सिटी लाउने भन्नुभयो, कति सिटी लाउनुपर्छ होइन, अनि सिटी लगाइसकेपछि सुकाउने वे कस्तो के छ त?
हजुर, यसलाई चाहिँ मैले फर्स्टमा यो स्टरलाइजेसन प्रोसेस चाहिँ म स्टेप वाइज भन्दाखेरि चाहिँ फर्स्टमा राम्ररी साबुन पानीले धुने होइन, अनि यसलाई चाहिँ एउटा घाम डाइरेक्ट सनलाइट आउने ठाउँमा चाहिँ एक दिनभरि नै सुकाइदिने। सुकाइसकेपछि चाहिँ यही युज सेनिटरी प्याडलाई चाहिँ प्लास्टिकमा कभर गरेर थोरै प्रेसर कुकरमा पानी राखेर सिटी लगाइदिने, एक सिटी लगाइदिने। त्यसपछि चाहिँ यसलाई डाइरेक्टली युज गर्न सकिन्छ। त्यसले चाहिँ ब्याक्टेरिया 100% किल गर्छ।
ओके
सनलाइटले चाहिँ अराउन्ड 5 to 10% bacteria kill गर्छ भने प्रेसर कुकरमा चाहिँ 100% ब्याक्टेरिया किल गर्ने क्षमता हुन्छ, त्यही भएर।
ओके, प्रेसर कुकर भन्नुभयो होइन, अब कतिपय त अब यो हाम्रो मेन्सुरेसन भनेपछि नै अलिकति मान्छेहरू लजाउँछ पनि होइन, घरमा पनि कपडाहरू त युज गरिन्छ नि।
हजुर, हजुर, हजुर,
पहिला पहिलाको मान्छेहरू जसलाई चाहिँ प्याडको बारेमा अलिकति नलेज हुँदैन उहाँहरूले चाहिँ कपडा नै युज गर्नुहुन्छ।
हजुर, हजुर,
how is different के, कसरी चाहिँ डिफ्रेन्ट छ त हजुरले बनाउनु भएको यो प्याड होइन र घरमा युज गरिने कपडा?
हजुर, हजुर। अब हाम्रो यो घरमा र युज गर्ने प्याड जुन टालो भनिन्छ र यो चाहिँ अब यो पनि एउटा प्याडै भयो, एज अ टालो नै भयो।
हजुर, टालो भनिन्छ।
डिफ्रेन्ट भनेको के हो भन्दाखेरि कुन टाइपको मटेरियल हामीले युज गरेको छौँ त्यो डिफ्रेन्ट हो। प्लस हामीलाई यसलाई कसरी हाइजिनिक वेमा युज गर्ने। अब पहिला त टालो त खालि धुन्थ्यो अनि त्यही युज गरिन्थ्यो, तर धोएर मात्र त ब्याक्टेरिया सबैजना मर्दैन नि त। सो त्यसको के हुन्छ भन्दाखेरि पछि गएर फेरि ब्याक्टेरियल इन्फेक्सन हुने गर्छ होइन, हाम्रो जेनाइटल ट्र्याक्टहरूमा, फिमेल जेनाइटल ट्र्याक्टमा ब्याक्टेरियल इन्फेक्सन हुने गर्छ। त्यो नगराउनको लागि चाहिँ हामीले चाहिँ स्टरलाइजेसन चाहिँ मेन हो होइन, फोकस गरेको चाहिँ मैले स्टरलाइजेसनको लागि हो। त्यो चाहिँ एज अ प्रेसर कुकर नै हो। प्लस मटेरियलहरू पनि चाहिँ हामीले राम्ररी चुज गराएको छ। अब नाइलनको कपडा युज गर्न भएन, because nylon is not good for health होइन। अनि हाम्रो चाहिँ अहिले युज गरेको भनेको चाहिँ 100% कटन नै युज गरिरहेको छौँ, त्यसरी नै डिफ्रेन्ट छ।
ओके, यहीँ अगाडि नै देखिरहेको छ, एकचोटि देखाइदिनुहोस् न के छ, कसरी बनेको छ है।
हजुर, यो नै हो, this is reusable sanitary pad. यो चाहिँ हामीले फलाटिनको कपडा युज गरेको हो। So it is hygienic, healthy पनि छ। यसले चाहिँ कुनै पनि स्किनलाई इन्फेक्सन र इरिटेसन गराउँदैन।
हजुर
लाइक नाइलनहरू चाहिँ हामी युजली युज गर्नु हुँदैन, because nylon is not good for health अनि स्किनलाई पनि इरिटेसन हुन्छ। सो हामी चाहिँ फलाटिनको कपडा प्लस अरू किन युज गरेको भन्दाखेरि चाहिँ फलाटिनको कपडा चाहिँ हामीले जुनै पनि लोकल सपहरूमा किन्न पाउँछ, सानो बजारहरूमा, इभन गाउँघरमा पनि। अब बच्चा भर्खर जन्मेपछि केले छोप्ने त बच्चालाई भन्दाखेरि फलाटिनकै कपडा युज गर्छ। सो गाउँघरतिर मजाले पाउने कपडा भएको चाहिँ यो अफोर्ड गर्न सक्ने भएकोले चाहिँ हामी यो फलाटिनको कपडा युज गरेको हो होइन। अनि यसको भित्र चाहिँ हामीले यो कोरा भन्दो रहेछ, यसलाई चाहिँ कोराको कपडा।
सो यो चाहिँ कोराको कपडा, this is also 100% कटनै हो होइन। अनि हामीले चाहिँ यो किन युज गरेको भन्दाखेरि चाहिँ यसले चाहिँ ब्लड अलिकति सोक गर्छ, अरू कपडाले भन्दा यसले चाहिँ ब्लड सोकेज अलिक बढी गर्छ। त्यसको कारणले चाहिँ अब प्याड छिनछिनमा चेन्ज गरिराख्नु परेन। प्लस हामीले चाहिँ अब यो एउटा स्याम्पल मात्र भएको भएर चाहिँ मैले एउटा मात्र फोल्ड युज गरेँ यहाँ चाहिँ होइन। अब कतिको ब्लिडिङ हेभी, कतिको फ्लो गइरहेछ त्यो अनुसारको हामीले चाहिँ फोल्ड युज गर्न सक्छौँ। अनि अब हामीले चाहिँ युजली कपडा रेडै युज गर्छौँ, किन भन्दाखेरि चाहिँ अब सबै फिमेलहरू धोएर सुकाउनको लागि अलिकति लजाउँछ नि त। सो लजाएपछि अब यो रगतहरू चाहिँ नदेखोस् भनेर चाहिँ हामीले युजली रेडै युज गर्छौँ।
लजाउँदैन हजुर।
त्यो चाहिँ अब उनीहरूलाई पनि सजिलो हुन्छ सुकाउँदा ओर्दा धुँदा पनि युज हुन्छ भनेर। त्यो यो चाहिँ फलाटिन भयो, यो चाहिँ कोराको कपडा जुन हामीले लोकल सपहरूमा गाउँघरतिरको जता पनि सानो पसलहरूमा किन्न सकिन्छ, त्यही भएर।
ओके हजुर, यसको चाहिँ मार्केटिङ गरिराख्नु भएको छ कि होइन? अब अनलाइनहरूमा पनि मैले देखेँ, यो चाहिँ अब देख्ने बित्तिकै अब हजुरको यो इन्टरभ्यूहरूमा पनि देखेको छ होइन, प्याड निकाल्नु भएको छ भनेर।
हजुर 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 हजुर
अनि जब हामीले अनलाइनमा देख्छौँ, यो के तपाईँकै प्रडक्ट पुगिरहेको छ कि अरूहरूले पनि बनाउँदै हुनुहुन्छ त?
हजुर। मैले मात्र गरिरहेको छैन यो त नेपालमा एज अ होल सबै जो जो मान्छेले फिमेल हाइजिनको बारेमा र मेन्स्ट्रुएसनको बारेमा बुझिरहेको छ उहाँहरूले यस्तो क्याम्पेनहरू गरिराख्नु भएको छ। यो देखेर चाहिँ एकदम खुसी लाग्छ, सबैले गरिराख्नु भएको छ। सो यो त हामीले सबै हातले सिएको हो होइन, अब मेसिन पनि युज गरेको छैन। अनि अब त्यो भयो भने जुनै पनि मान्छेले घरमा मेसिन नभएको मान्छेले पनि हातले सिएर बनाउन सक्ने, त्यो चाहिँ मैले धेरै नै देखिरहेको छु आजकल चाहिँ मान्छेहरू लाइक यो सेनिटरी प्याडहरूमा यो बनाउनको लागि ह्यान्डमेड सेनिटरी प्याडहरू बनाउन लगाएको मैले देखिरहेको छु। अब मेरो मात्र प्रडक्ट भन्न पनि मिल्दैन होइन, तर मैले धेरै मान्छेहरूले देखिरहेको छु अनि खुसी पनि लाग्छ सबैजना यस्तो मान्छेहरू।
हजुर ओके, कन्सेप्ट त हजुरकै हो नि त।
कन्सेप्ट अब खै मैले चाहिँ अब एउटा कन्सेप्ट निकालेको चाहिँ रियुजेबल भनेर चाहिँ निकालेको थिएँ, त्यसपछि मैले चाहिँ धेरै नै देखिरहेको छु अहिले चाहिँ होइन।
हजुर ओके, अहिले अब हजुर त एउटा डक्टर पनि हुनुहुन्छ होइन, अहिले यो नेपालको हेल्थ कन्डिसन कस्तो लाग्छ त?
हजुर। नेपालको हेल्थ कन्डिसन अब म चाहिँ अहिले मनमोहन कार्डियोथोरेसिक टिचिङमा काम गर्छु अहिले। त्यहाँ देख्दाखेरि त अब त्यहाँको पेसेन्टको फ्लो चाहिँ एकदमै धेरै नै छ होइन। हेल्थ कन्डिसन स्टिल अनि अझै पनि बाँकी छ हामीले अझै काम गर्न होइन। प्लस पेसेन्ट फ्लो देखेर अझै पेसेन्टहरू धेरै नै हुनुहुन्छ। ठिकै छ, बिस्तारै राम्रो हुँदैछ हस्पिटलहरूमा केयरहरू होइन, डक्टरहरू धेरै राम्रो राम्रो हुँदै हुनुहुन्छ है, राम्रै छ।
हजुर
अब के भन्नु, बिस्तारै राम्रो।
बिस्तारै राम्रो हुँदै जानेछ पनि।
हजुर हजुर हजुर
ओके, बिङ अ डक्टर होइन, मैले चाहिँ अब हजुरलाई एउटा क्वेसन चाहिँ सोध्नै पर्छ होइन। नेपालमा चाहिँ कन्डम चाहिँ फ्री भनेर होइन, अब स्ट्याटसहरू हामीले जब हेर्छौँ फेसबुक खोल्ने बित्तिकै देख्छौँ है, कन्डम चाहिँ फ्री भनेर आउँछ, तर प्याड चाहिँ फ्री हुनुपर्छ सरकार भनेर आउँछ कति।
हजुर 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 हजुर।
यो ट्रोललाई चाहिँ कसरी लिनुभएको छ त?
अब यो ट्रोललाई चाहिँ म पनि पोजिटिभली लिन्छु because condom चाहिँ फ्री हुने रे बट सेनिटरी प्याड चाहिँ फ्री नहुने रे होइन। यो फिमेलमा एभ्री मन्थमा हुने एउटा प्रोसेस हो जुन चाहिँ फिमेल प्रेग्नेन्सी हुनको लागि र फिमेललाई एउटा लाइक नर्मल गर्ललाई चाहिँ एउटा फिमेल बनाउनको लागि डेभलप हुनको लागि एउटा प्रोसेस हो होइन। सो what I think चाहिँ अब आफ्नो फिमेलको हाइजिन मेन्टेन गर्नको लागि I think sanitary pads पनि फ्री हुनुपर्छ। हाम्रो सरकारले चाहिँ गभर्मेन्टले यसको बारेमा केही सोच्नुपर्छ।
सोच्नु
र काठमाडौँमा इभन काठमाडौँमा मात्र बस्ने मान्छे होइन, लाइक हामीले सोच्छौँ कि काठमाडौँमा बस्ने मान्छे पनि एकदमै सबैजना हाइजिन मेन्टेन गर्ने छ, मेन्स्ट्रुएसनको बारेमा थाहा छ, बट स्टिल होइन मैले इभन काठमाडौँकै झोर गएको थिएँ, म झोरमा पुग्दा पनि त्यहाँ देखेँ कि अब काठमाडौँकै भित्र भएर पनि कति स्टिल फिमेलमा अझै पनि मैले सोद्धाखेरि चाहिँ छौपडी प्रथा स्टिल उनीहरूकोमा
हजुर
एक्जिस्ट गर्छ भनेर चाहिँ सुनिरहेको थिएँ होइन। त्यो देख्दाखेरि चाहिँ गभर्मेन्टले I think sanitary प्याड्सको बारेमा प्लस मेन्स्ट्रुअल हाइजिनको बारेमा चाहिँ अझै पनि केही गर्नुपर्छ जस्तो लाग्छ।
ओके, गरिमाजी चाहिँ अहिले बिजी हुनुहुन्छ भन्नुभयो होइन, अब अलिकति बिजी नै सेड्युल छ भने हामीलाई पनि अघि नै भनिसक्नु भएको छैन।
हजुर
अब हजुर चाहिँ यो हेल्थ क्याम्पेनहरूको लागि चाहिँ कतिको कन्सियस हुनुहुन्छ, कति ठाउँमा जाने केही प्रोजेक्टहरू छ त?
हजुर। अहिले चाहिँ अब मैले क्याम्पेनको लागि चाहिँ अहिले प्लान गरिरहेको थिएँ, बट then मेरो यो अलिकति बिजी स्केड्युल भएर ड्युटीहरू मिलाउन अलिकति गाह्रो भएर चाहिँ अलि अलि अड्किरहेको छ। हामीले फर्स्टमा मैले भदौदेखि चाहिँ क्याम्पेन स्टार्ट गरेको थिएँ, 2-3 ठाउँमा चाहिँ हामीले यही मेन्स्ट्रुअल हाइजिनको बारेमा चाहिँ क्याम्पेनहरू गरेँ। त्यसपछि अहिले चाहिँ अलिकति अड्किरहेको छ, but I am planning to continue होइन। मेबी चैतमा अर्को फेरि एउटा क्याम्पेन हुन्छ होला, तर लोकेसनको बारेमा चाहिँ अहिलेसम्म हामीले फिक्स चाहिँ गरेको छैन, तर चैतमा चाहिँ एउटा क्याम्पेन हामीले गर्ने प्लान छ।
ओके, हजुरको चाहिँ कन्सेप्टहरू पनि नयाँ हुन्छ होइन, रियुजेबल प्याड भयो, अब कन्सेप्ट चाहिँ अब के कुरामा चाहिँ अलिकति चित्त नबुझेपछि त नयाँ कुरा निस्किन्छ होइन, अलिकति चित्त नबुझेको कुरा के छ त?
हजुर हजुर।
अब सोच्दै जानुपर्दा हो यसमा नि मैले केही गर्नुपर्छ है भन्ने सोच्नु भएको छ केही?
गर्नुपर्ने त धेरै नै छ होइन, because कुनै पनि मान्छे 100% राइट हुँदैन, इभन सानो सानो कुरामा मिस्टेक्सहरू त आइहाल्छ छ। यसमा पनि अलिअलि अझै पनि मैले हुन्छ नि राम्रो गर्नुपर्ने त ठाउँहरू अझै पनि छ, गर्दैछु, सोच्दै पनि छु, रिसर्च गर्दै पनि छु अझै।
हजुर।
अनि फिडब्याकहरू पनि आउँछ, यस्तो गर्दा कस्तो होला, यस्तो गर्दा कस्तो होला भन्ने फिडब्याक आउँछ। त्यो फिडब्याकलाई नै म पोजिटिभ वेमा लिएर हेरेर रिसर्च गरेर अझै पनि मिस्टेक्सहरू छ भने रियलाइज गर्दै म काम गर्दैछु अहिले।
वेल गरिमाजी चाहिँ होइन अब डक्टर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ होइन, एकदम राम्री पनि हुनुहुन्छ। के छ त तपाईँको सुन्दरताको राज, जनता जान्न चाहन्छ।
खै मेरो सुन्दरताको राज त इभन मलाई पनि थाहा छैन, मेबी तपाईँको हेर्ने आँखा ब्युटिफुल आइज भएर होला होइन, त्यस्तो त के पनि छैन, त्यस्तो कुनै पनि त्यस्तो राज चाहिँ छ जस्तो लाग्दैन मलाई।
हजुर। ओके, होइन कसो कसो रुटिन हुन्छ नि त एउटा फलोअप गर्ने, त्यस्तो रुटिनहरू केही छ?
हजुर हजुर। त्यस्तो बेसिक रुटिन भन्दाखेरि चाहिँ म बिहान उठेर नर्मली अब ड्युटी जानु अगाडि फेसवासले सेटाफिल भन्ने फेसवास युज गर्छु, जुन चाहिँ स्किन क्लिन्जर हो।
हजुर।
सेटाफिल कहिलेकाहीँ भ्याउँदिनँ युज गर्नको लागि, सो म एक्निवेल भन्ने एउटा फेसवास युज गर्छु। त्यसपछि सनस्क्रिन चाहिँ म इभन घर बस्दा म यस्तो सनस्क्रिनको अब्सेस्ड छु, म नाइटमा पनि सनस्क्रिन लाउँछु कि। अनि सनस्क्रिन चाहिँ त्यो रेडिएसनहरूको लागि बचाउनको लागि चाहिँ म इभन त्यो ल्यापटपहरूको रेडिएसनहरू बचाउनको लागि चाहिँ म सनस्क्रिन युज गर्छु। अनि नाइटमा चाहिँ एउटा कस्मोकेयर भन्ने मेरो नाइट क्रिम छ, त्यो कस्मोकेयर नाइट क्रिम र फेस वास चाहिँ इभन म ड्युटीबाट आएपछि प्लस सुत्नु अगाडि चाहिँ जेन्टल क्लिन्जर युज गर्छु अनि फेस वास युज गर्छु, त्यही हो।
ओके, ब्युटी प्रडक्ट पनि भनिदिइहाल्नुभयो होइन। हजुरको गीतहरूमा होइन जुन चाहिँमा चाहिँ मोडलिङ गर्नुभएको छ है, त्यो गीतमा चाहिँ क्युटनेस क्या लोडेड देखिन्छ कि, एकदमै हुन्छ नि क्युटनेस चाहिँ धेरै देखिन्छ है।
हजुर।
अपकमिङ सङ्ग्सहरूको प्रोजेक्टहरू चाहिँ के छ त? अब बिजी सेड्युललाई अलिकति साइडमा राखेर केही गर्ने विचार छ कि छैन त?
अहिले चाहिँ खासै त्यस्तो प्लान चाहिँ गरेको छैन, तर एउटा अफर चाहिँ आएको थियो एउटा गीतको लागि, अनि मैले चाहिँ अब आफ्टर 2 मन्थ्स चाहिँ गर्छु भनेर चाहिँ अलिकति पोस्टपोन गराएको छु। उहाँले पनि हुन्छ, उहाँको चाहिँ भर्खर लिरिक्सहरू स्क्रिप्ट सकिएको छ गीतको, हुन्छ म्युजिकहरू बाँकी नै छ अझै पनि, हुन्छ हामी पनि त्यस्तै 2 मन्थ्स हुन्छ होला भनेर मेबी आफ्टर 2 मन्थ्स चाहिँ एउटा फेरि म्युजिक भिडियोमा खेल्छु होला।
Okay, all the best.
हस्, thank you so much.
कुराकानी चाहिँ निकै नै रमाइलो भयो, निकै नै हाइजिनिक भयो होइन। हाम्रो अब मैले भन्न रुचाउँदाखेरि चाहिँ प्याडोम्यानै भनौँ होइन, राम्रो हुन्छ। प्याडोम्यान, मोडेल, डाक्टर गरिमा श्रेष्ठज्यू, हाम्रो इटिभी नेपाल हेरेर बस्नुभएको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ त अन्तिममा?
म इटिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ नमस्ते। यसरी नै मलाई अहिलेसम्म सपोर्टहरू गरिराख्नु भएको छ र मलाई सोसियल मिडियाहरूमा धेरै मेसेज आउँछ, लाइक फिडब्याकहरू पनि पोजिटिभ फिडब्याकहरू गरिराख्नु भएको छ। अझै पनि कुनै कमेन्टहरू र मिस्टेकहरू कुनै थाहा पाउनु भयो भने पोजिटिभ वेमा लेखिदिनु होला, म खुसी साथ
एक्सेप्ट गर्छु।
एक्सेप्ट गर्छु। अनि सबै सपोर्टर्सहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि धन्यवाद इटिभी।
हजुर, thank you so much है। यसरी नै हाइजिनिक कुराहरू गर्न पाऊँ, यसरी नै नेपालको प्रगति भएको हेर्न पाऊँ भन्न चाहन्छु। Thank you so much for your time and best of luck for your future.
हजुर हजुर, thank you so much, thank you ETV.
Thank you so much.